यो मेक्लाजुङ गाउँपालिकाको एकदमै मुलुकमा पहिलो घटना घटेको, सम्पूर्ण मेक्लाजुङ गाउँपालिका नै एकदमै दुखी छौँ र यो दुखी हामी जो कोही सबै दुखी छौँ, पालिका नै दुखी छौँ, ताकि यो हामीलाई दुःखद घटना बनाउने, हामीलाई दुखी बनाउने पापीलाई चाहिँ दोषीलाई चाहिँ तुरुन्तै निराकरण गर्नुपर्छ। अब यस्तोमा खुकुरीले प्रहार गरेर घोचिएको पेटमा देखिन्छ र आफ्नो चुल कपालहरू पनि थोरै थोरै काटिएको देखिन्छ, अरू चोट देखिन्न।
पेटमा?
र उता रहेको आमा र अर्को लास चाहिँ अब स्पष्ट देखिएको छैन र बाबै बाहिरै हुनुहुन्छ बमबहादुर, उहाँ चाहिँ प्रष्ट हामीले देखिसकेका छौँ। उहाँको अनुहारहरू सबै खुकुरीले ताछिएर झारिसकेका छन्। बुवाको त अनुहारभरि नै चोट छ, अनुहारभरि नै केही नै अब लगभग अनुहारै नचिनिने गरी सबै माथिको भागहरू ताछिएर तलैसम्म झरिसकेका छन्।
हजुर
राति आयो, कालो मास्क लाएर फटाफटी सबैलाई हान्न थालेपछि बत्ती मारिहाल्यो। बत्ती मारेपछि म भाग्न सफल भएँ। म यो घरमा चिन्ता राति 10:30 बजीसम्म चिन्ता गरेँ र थानसान उठाएर खानासाना हामीले खुवाउँदा 11 बज्यो। अनि यहीँ सुत्नुहोस् भन्दै हुनुहुन्थ्यो, तर मलाई मनले मानेन। मेरो ढोले साथीसहित लगेर म गएँ मेरो घरमा।
हजुर,
म त्यहाँ बसेको भए मेरो साथी पनि मर्थ्यो, म पनि मर्थेछु। मेरो मनले मानेन, म घर गएँ, म बचेँ भनेर सेम त्यो बिजुवाले भन्नुभयो। पाँचथर डिएसपी कार्यालयको डिएसपी र गाउँपालिकाको अध्यक्षसहित गएर निरीक्षण गर्दाखेरि उहाँले जुन जुन लगाएको कपडा भेस्टहरूमा ब्लड छ र केही केही अलिकति वरपरमा उहाँको खुकुरीहरू पनि झरिराखेको छ, खुकुरीमा ब्लडै ब्लड छ भन्ने कुरा पनि सुनवाईमा आइसकेको छ। दाहिने हातमा चोट छ तर ट्याप्पै सलले बाँधिएको छ। के भएको भन्दाखेरि आत्तिएर भाँचिएको भन्यो, तर काटिएकै जस्तो छ, स्पष्ट देखिएन, ताकि मैले नै पठाएको स्वास्थ्य चौकीमा।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
म चाहिँ जगत राई, मेक्लाजुङ गाउँपालिका वडा नम्बर 3 आरुबटीका जननिर्वाचित वडा सदस्य।
अब तपाईँको वाडामा जुन किसिमको यो जघन्य एउटा घटना घट्न पुग्यो होइन, एउटा अपराध भयो, यो घटनालाई कसरी हेर्नुभएको छ?
हजुर, यो घटना चाहिँ एउटा मुलुकमा एउटा नयाँ घटना नै, एकदम पहिलो घटना नै घटेको मैले महसुस गरेँ। यहाँ चाहिँ यहाँका छरछिमेकी सबै सरसमाजहरूले जान्दा पनि यहाँ त्यस्तो कुनै पनि यो जुन बमबहादुर फ्याक चाहिँ कुनै व्यापारी, ठुलो व्यापारी पनि उद्योगी पनि होइन।
बमबहादुर फ्याक भनेको परिचय उहाँको पनि खुलाइदिनुहोस् न।
यहाँ सेम यो घरको मर्ने गार्जन चाहिँ बमबहादुर फ्याक हो र उहाँ चाहिँ कुनै राजनीति विभागमा पनि नभएको, एकदम निष्पक्ष गाउँघरमा रहेर एउटा वृद्धको रूपमा बसेको बाबै हो।
हजुर।
र उहाँको छोरीहरू मध्येमा 4जना छोरीहरू भएको र उहाँको छोराहरू नभएको, छोरीहरू चाहिँ आफ्नो ठाउँमा विवाह गरी गइसकेको र गइसक्दा पनि छोरा नभएको हैसियतले माइली छोरी चाहिँ जस्मिता चाहिँ शेर्मासँग बिहे गरेको हुनाले जस्मिता शेर्मालाई चाहिँ जस्मितालाई चाहिँ शेर्माले बिहे गरेको हुनाले उहाँलाई चाहिँ यहाँ नजिकैको आरुबटीकै भन्ज्याङमा पसल गरेर अथवा एउटा ढाका उद्योग गरेर बसेको र त्यहाँ उहाँको परिवारमा पनि आफ्नो श्रीमान चाहिँ धनराज शेर्मा र उहाँको दुईटी छोरीहरू र आफ्नै देवर जस्मिताको धनराजको आफ्नै भाइ र जस्मिताको आफ्नै देवरको छोरीसहित त्यहाँ बसेको, त्यहाँहरूको पनि मृत्यु भइसकेको र 1 किलोमिटर अन्दाजी 900 मिटर जतिको फरकको दूरीमा बाबु बमबहादुरको घरमा पनि आफ्नै बाबा बमबहादुर, आमा पुर्ची माया, अन्दाजी पुर्ची माया 75 वर्षीय, बाबा 72 वर्षीय र आफ्नै बहिनी मनकुमारी चाहिँ माखिमसँग बिहे गरेको हुनाले मनकुमारी माखिम चाहिँ अन्दाजी 22 देखि 25 वर्षसम्मको र अर्को एउटा चाहिँ आफ्नै दिदीको छोरी नै उहाँसहित यहाँ पनि करिब 4जना मृत्यु भइसकेको। यो चाहिँ अब यसैले हो भन्ने कुरा चाहिँ कुनै पनि स्पष्ट नभएको र यहाँका सम्पूर्ण मेक्लाजुङवासी, यहाँ मेक्लाजुङ नजिकमा भएको पुलिस प्रशासन र जिल्ला डिएसपी कार्यालयदेखि लगेर प्रदेशसम्मको सहित यहाँ आएर यहाँहरूको भरपुर सहयोग साथ छ। यो दोषी अपराधीलाई चाहिँ तुरुन्तै निराकरण गर्नुपर्छ, खोजी तलास तुरुन्तै हुनुपर्छ, कारवाही गर्नुपर्छ भन्ने पक्षमा यहाँहरूको भरपुर सहयोग साथ छ। र अहिले आजको बिहान अन्दाजी 6 बजेदेखि अहिलेसम्म पनि भर्खरै यहाँ भएको मृतकहरूलाई उठाएर पोस्टमार्टमको लागि लानुसम्म पनि एकदमै कठिनाइ भइसकेको र अहिले अन्दाजी कति बजिसकेको छ, करिब करिब 5 5:30 बजेको छ।
5
अहिलेसम्म मात्रै कमसेकम यसो तयार तमतारमा छ र अहिले पोस्टमार्टमको लागि धरान घोपामा पुर्याउनु पर्ने स्पष्ट भइसकेको छ र त्यहाँ पोस्टमार्टमको लागि हामी आरुगोटीवासी 3 नम्बर वडाका 5जना जनप्रतिनिधि र त्यहाँका उहाँका छरछिमेक दाजुभाइ सरसमाज सहित गएर र डिएसपी कार्यालय रवि इलाका प्रहरी कार्यालय उहाँहरूको भरपुरको साथको साथ हामी अब धरान पोस्टमार्टमको लागि जान तयार छौँ।
जो भाग्न सफल भनिएको छ उहाँ चाहिँ को हो,
भाग्न सफल भएको चाहिँ बमबहादुरको छोरी साइली, उहाँको छोरी साइलीको छोरी, उहाँ उमेर अन्दाजी उहाँको 14 वर्ष,
कति उमेरको हुनुहुन्छ,
14 वर्षको हुनुहुन्छ।
14 वर्ष।
जस्तो
भाग्न सफल हुने चाहिँ जे होस् उहाँको बच्ने सीता खजुम।
हजुर, अरूको पनि नाम दिनुहोस् न।
उहाँलाई चाहिँ कस्तो चोट लागेको छ?
उहाँलाई चाहिँ मैले प्रत्यक्ष बिहान म यहाँ करिब 6 बजी आइसकेको थिएँ। म आज मेरो आफ्नो काम कारणले झापा जाने तमतारमा थिएँ। तुरुन्तै खबर हुनु बित्तिकै म एकदमै स्पिड आइसकेँ। यहाँ आउँदा धेरै यहाँ मान्छेहरू भेला भइसक्नु भएको थियो र त्यो बिरामी नानी चाहिँ बाटैमा बसिरहेको अवस्था, लु कहाँ के गर्नुपर्छ, यसलाई चाहिँ उपचार तुरुन्तै गर्नुपर्छ भनेर एउटा बाइक खोजेर हाम्रो स्वास्थ्य कर्मीलाई सल्लाह मैले फोन सोन गरेर तमतार रहनुहोस्, त्यहाँ प्राथमिक उपचार मैले पठाउँदैछु भनेर एकजना बाइकमा उठाएर मैले नै सेम आफै पठाएको हो। दाहिने हातमा चोट छ तर ट्याप्पै सलले बाँधिएको छ। के भएको भन्दाखेरि आत्तिएर भाँचिएको भने तर काटिएकै जस्तो छ, स्पष्ट देखिएन, ताकि मैले नै पठाएको स्वास्थ्य चौकीमा। र स्वास्थ्य चौकीमा प्राथमिक उपचार भएर उसलाई डाइरेक्ट झापा दमकको लाइफलाइन हस्पिटलमा जोइन गरिसकेको छ।
जस्तो अब एउटा प्रश्न है, तपाईँले कोही माथि शङ्का गर्नु पर्दैन, अहिले थाहा छैन भन्दै गर्दाखेरि धेरै यहाँको स्थानीयवासीले चाहिँ जो ज्वाइँ हुनुहुन्छ उहाँको जो पनि आफै आत्महत्या भयो, उहाँ गर्नुभयो भन्ने कुराहरू आइरहेको छ, त्यही त उहाँमाथि चाहिँ शङ्काको घेरा रहेछ, के हो यो खास?
हजुर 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 त्यो सुनवाईमा आयो, त्यो यो चाहिँ सुनवाईमा चाहिँ आयो कि कतिले त यहाँ बिहान छलफल पनि भयो, हिजो पनि अलिकति परिवारमा द्वन्द्व थियो। आफ्नै श्रीमती मनकुमारी माखिम यहीँ सेम अहिले मृतक भइराख्नु भएको छ। उहाँहरू बिचमा के के द्वन्द्व भएको कारणले उहाँलाई हो कि भन्ने शङ्का उपशङ्का सबैमा चलिराख्दा राख्दै यहाँ सबैजना यही मृतकहरूकै बारेमा एकदमै चलपल भइराखेको अवस्थामा गाउँपालिकाको अध्यक्ष, इलाका प्रहरी कार्यालय यहाँ भेला भइसकेको र केही छिन यहाँ यसो चलपल हुँदा हुँदै त्यो चाहिँ मनकुमारी माखिमको श्रीमान चाहिँ मानबहादुर माखिम हो। मानबहादुर माखिम चाहिँ यही गाउँपालिकाकै वडा नम्बर 7 को लिम्बामा घर भएको, उहाँ त्यहाँ झुन्डेर मृतक भइसक्यो भन्ने कुरा पनि यहाँ सुनवाईमा आयो। यहाँ हाम्रो डिएसपी पाँचथर डिएसपी कार्यालयको डिएसपी र गाउँपालिकाको अध्यक्ष सहित गएर निरीक्षण गर्दाखेरि उहाँले जुन जुन लगाएको कपडा भेस्टहरूमा ब्लड छ र केही केही अलिकति वरपरमा उहाँको खुकुरीहरू पनि झरिराखेको छ, खुकुरीमा ब्लडै ब्लड छ भन्ने कुरा पनि सुनवाईमा आइसकेको छ। र यो चाहिँ कहाँसम्म सत्य हो, यो यदि शङ्का अनुसारै हो भने उहाँको दर दाजुभाइ कहीँ होला, भरे भोलि पत्ता लाग्न पनि सक्छ।
जस्तो एक्लैले यो घटना घटाउन सक्छ तपाईँलाई के लाग्छ? तपाईँ त अब बिहानैबाट हेरिराख्नु भएको छ, निहालिराख्नु भएको छ होइन?
हजुर
एउटा व्यक्तिले एउटा वंश नै विनाश, एउटा परिवार नै होइन सखाप बनाएको छ, एउटा व्यक्तिले सक्छ यो गर्न?
हजुर विनाश भएको। हजुर यो मलाई चाहिँ मेरो आफ्नो अवलोकन हो, मेरो आफ्नो मनको सोच। एक्लैले चाहिँ यत्रो घटना घटाए जस्तो लाग्दैन। बमबहादुरको घरमा चाहिँ र सेम आफ्नो माइली छोरी जस्मिता फ्याक शेर्माको घरमा चाहिँ जस्मिता शेर्मा छोरी माइलीको घरमा चाहिँ गाउँघरको संस्कार अनुसार चार चिन्ता धामी बिजुवा राखेर चिन्ता गर्दै गरेको त्यही टाइममा लगभग राति मैले सेम बिजुवालाई नै सोधेँ, म यो घरमा चिन्ता राति 10:30 बजीसम्म चिन्ता गरेँ र थानसान उठाएर खानासाना हामीले खुवाउँदा 11 बज्यो। अनि यहीँ सुत्नुहोस् भन्दै हुनुहुन्थ्यो, तर मलाई मनले मानेन, मेरो ढोले साथीसहित लगेर म गएँ मेरो घरमा।
हजुर,
म त्यहाँ बसेको भए मेरो साथी पनि मर्थ्यो, म पनि मर्थेछु। मेरो मनले मानेन, म घर गएँ, म बचेँ भनेर सेम त्यो बिजुवाले भन्नुभयो। र त्यहाँ चाहिँ लगभग 11 बजीसम्म बसेको र बमबहादुरको घरमा पनि एकैचोटि नै यो घटना घट्यो होला, एकैजनाले यो घटना घटायो जस्तो मलाई लाग्दैन मेरो अवलोकन। त्यहाँ र यहाँ एकैचोटि सहित घटना घट्यो या के भयो, यो एकजनाको योजना होइन, एकजनाले यत्रो घटना घटाउन सक्यो जस्तो मलाई लाग्दैन।
जस्तै जो बाँच्न सफल भनिएको छ बालिका, उसँग पनि त यो विषयमा कुरा भयो होला।
हजुर हो, उसले मैले थोरै सर मैले थोरै कुरा उसँग बुझेँ, तर ऊ एकदमै आत्तिएको अवस्था, आत्तिएर बोल्नै नसक्ने अवस्था। के त भन्दाखेरि राति आयो, कालो मास्क लाएर फटाफटी सबैलाई हान्न थालेपछि बत्ती मारिहाल्यो। बत्ती मारेपछि म भाग्न सफल भएँ।
जस्तै बत्ती चाहिँ बुनुले मारेकी हुन्।
बत्ती कसले मार्यो मलाई थाहा नै भएन। ऊ अब सबैले मार्न थालेपछि उसलाई पनि आइहाल्यो, त्यतिखेर बत्ती मारिहाल्यो, त्यतिखेर उसलाई पक्रिन पाएन, म भाग्न सफल भएँ भन्ने कुरा छ।
जस्तो तपाईँ आफैले भन्नुभयो यो घटना चाहिँ एक्लैले घटाउन सक्दैन, यसमा धेरैको सहभागिता हुन सक्छ भन्ने एउटा तपाईँको जुन अनुमान रहेको छ।
भन्ने। हजुर हजुर हजुर
अब अनुसन्धानको पाटो चाहिँ हैन, तपाईँ यहाँको जिम्मेवार व्यक्ति हुनुहुन्छ, कसरी अगाडि बढाउँदै हुनुहुन्छ, के हुन्छ अब?
हजुर हजुर। यहाँ चाहिँ यो अपराधीलाई चाहिँ एकदमै चाँडो खोजी तलास गर्नुपर्छ, निराकरण गर्नुपर्छ, पत्ता लगाउनुपर्छ। हामी मात्रै होइन, यहाँ पालिकाको भरपुर सहयोग साथ हुनेछ र पालिकाको पनि जोरदार यहाँ सहयोग हुनेछ र खोजी तलासमा एकदम तत्पर रहनेछ। र यहाँ हाम्रो जिल्लादेखि लगेर हाम्रो ठाउँ ठाउँमा प्रदेश हाम्रो आर्थिक मामिला तथा योजना मन्त्रालयमा पनि हाम्रो फोनसोन भइसकेको छ। मन्त्रीज्यू सहित भोलितिर आउँछु भन्ने कुरा पनि भएको छ। यो यहाँको यो अपराधीको खोजी तलास जहाँ कहीँबाट पनि एकदमै तत्पर हुनेछ, एकदम जाहेर हुनेछ।
जस्तो एक दुईजना यहाँ स्थानीयको गुनासो के रहेको छ भने नि, केही दिन अगाडि खाने नुनमा सिसा मिसाइएको थियो र केही व्यक्तिहरू शङ्काको नजरमा थिए, तर ती व्यक्तिहरूलाई तपाईँहरूले केही पनि गर्नु भएन, कसैले पहलै गरेन ती व्यक्तिलाई कारबाहीको लागि भन्ने कुराहरू आइरहेछ।
हजुर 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 हजुर।
के हो यो वास्तविकता?
एकदमै एकदम पहल भएको, यो कुरा पनि एकदम पहल भएको। यो कुरालाई चाहिँ एकदमै नियन्त्रणमा ल्याउनुपर्छ, निराकरण गर्नुपर्छ भनेर हामी चाहिँ एकदमै तत्पर रहेको। हामीले रवि इलाका प्रहरी कार्यालय, दशमी प्रहरी चौकी यहाँहरूलाई हामी गाउँपालिकासँगै बसेर सेम 3 नम्बरको वडा अध्यक्ष र म आफै र गाउँपालिकाको अध्यक्ष र इलाका प्रहरी कार्यालयको इन्चार्ज इन्सपेक्टर, दशमी प्रहरी चौकीको इन्चार्ज असै सहित बसेर यसलाई तुरुन्तै निराकरण गर्नुपर्छ, यसलाई पत्ता लगाउनुपर्छ है भनेर हाम्रो जहाँसम्म भरपुर खोजी जाहेर भइराखेको हो।
त्यो बेला पनि कोही त शङ्काको घेरामा थिए अरे नि, होइन?
सामान्य घेरा चाहिँ हो, त्यसलाई चाहिँ त्यस्तो सामान्य घेरा भएकोलाई चाहिँ निराकरणमा ल्याउनुपर्छ भनेर चाहिँ यो धेरैजनाको कुरा हो।
को थिए ती व्यक्ति?
त्यो जुन बमबहादुरको कान्छा ज्वाइँ भन्ने जो मृत्यु भयो, शङ्का थोरै थोरै शङ्का चाहिँ हो।
त्यो बेला पनि उहाँ नै शङ्काको घेरामा।
तर हामी चाहिँ म चाहिँ अब आफ्नै वडामा भए पनि दूरी साबिकको 8 अलि माथि नै परेको हुनाले यहाँकै हाम्रो वडा सदस्य साबिक 2कै हाम्रो जयप्रसाद फ्याक पनि हुनुहुन्थ्यो, उहाँहरूसहितलाई राखेर एकदमै त्यस्तो शङ्का उपशङ्का छ भने चाहिँ गर्नुपर्छ, एकदम तत्काल गर्नुपर्छ भनेर यहाँहरूलाई पनि हामीले भरपुरको साथ सरसल्लाह दिएर यो जाहेर भइसकेको पनि हो।
अब
तर अब के कठिनाइले थोरै ढिलाइ हुनु गयो, कहाँ के भयो, हाम्रो भरपुर साथ खोजी तलास गर्नुपर्छ भनेर चाहिँ एकदमै तत्पर रहेको हो।
जस्तै हामी अहिले बुवाको घरमा छौँ है, त्यहाँनिर घटनालाई हेर्दाखेरि 2-3 पाइला पनि देखिन्छ बुवाको रक्ताम्मे।
हजुर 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 हजुर
यो घटनालाई प्रतिकार पनि गरिएको भनेर पनि त्यसरी सोचिएको छ। तपाईँले चाहिँ के के पाउनुभयो अनुसन्धानको क्रममा?
हजुर। मलाई चाहिँ लाग्छ कि अब सुतिराखेको अवस्थामा आएर त्यसरी एक्कासी अब खुकुरी प्रहार गरेपछि उहाँ पनि उठेर उहाँले पनि बाँकी बुवाको त अनुहारभरि नै चोट छ, अनुहारभरि नै केही नै अब लगभग अनुहारै नचिनिने गरी सबै माथिको भागहरू ताछिएर तलैसम्म झरिसकेका छन्।
कहाँनिर चाहिँ चोट छ बुवाको? हजुर हजुर,
एकदम क्रूरतापूर्ण तरिकाले
एकदमै। अरू चाहिँ भित्र छ। अब उहाँको कान्छी छोरी मनकुमारी माखिम चाहिँ अब यस्तोमा खुकुरीले प्रहार गरेर घोचिएको पेटमा देखिन्छ र आफ्नो चुल कपालहरू पनि थोरै थोरै काटिएको देखिन्छ, अरू चोट देखिन्न।
पेटमा।
र उता रहेको आमा र अर्को लास चाहिँ अब स्पष्ट देखिएको छैन र बाबै बाहिरै हुनुहुन्छ बमबहादुर, उहाँ चाहिँ प्रष्ट हामीले देखिसकेका छौँ। उहाँको अनुहारहरू सबै खुकुरीले ताछिएर झारिसकेका छन्।
जस्तै उहाँले पनि प्रतिकार गरिएको भनेर चाहिँ,
त्यतिखेर चाहिँ एक्कासी आएर उसलाई खुकुरी प्रहार गरेपछि उसले पनि उठेर प्रतिकार पक्कै पनि गर्यो। मेरो अवलोकन चाहिँ उसले पनि अब डम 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 हान्न के गर्दाखेरि अब हानिसकेको छ उसलाई, ब्लडहरू कति चुहिसक्यो भुइँमा, भुइँमा ब्लड चुहेकोमा उसको खुट्टाहरू परेर ऊ पनि उफ्रेर प्रतिकार गर्दाखेरि उसको पहिलाहरू देखिएको हो भन्ने नै मैले अवलोकन गरेको छु।
जस्तै घटनामा खुकुरीहरू चाहिँ फेला परेको परेन?
खुकुरीहरू त करिब यहाँ सेम बमबहादुरकै खुकुरी होला, सिरानीमा राख्नुभएको थियो होला, खुकुरी चाहिँ देखिएन, दाप चाहिँ नजिकै छ।
हजुर,
त्यही आफ्नै आफूलाई प्रहार गरिसकेपछि आफ्नो सिरानीमा खुकुरी छ थाहा भयो, उसले खुकुरी आफ्नो खुकुरी निकालेर दापबाट निकालेर उसले पनि प्रतिकार पक्कै पनि गर्यो, तर त्यो खुकुरी खोसेर कतै फालियो होला, दाप चाहिँ नजिकै छ।
जस्तै अब जे होस् कुकुर पनि आएको छ है, उसले पनि केही कुरो थाहा पायो कि कुकुरले?
हजुर हजुर। त्यो चाहिँ अब यहाँ लिएर कुकुरहरू चाहिँ कमसेकम मृतकहरूको वरिपरि परिक्रमाहरू भइसकेको छ र अब कुकुर बाहिर निकालिएको छ, कहाँ के कतै अब के छ यो उहाँहरूले जान्ने कुरा हो।
हजुर,
कुकुरहरू बाहिर निस्किसकेका छ।
हुन्छ, सूचना संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
Thank you.
अन्त्यमा केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ?
होइन, ठिकै छ। अब जस्तो जे जे भए पनि यो मेक्लाजुङ गाउँपालिकाको एकदमै मुलुकमा पहिलो घटना घटेको, सम्पूर्ण मेक्लाजुङ गाउँपालिका नै एकदमै दुखी छौँ र यो दुखी हामी जो कोही सबै दुखी छौँ, पालिका नै दुखी छौँ, ताकि यो हामीलाई दुःखद घटना बनाउने, हामीलाई दुखी बनाउने पापीलाई चाहिँ दोषीलाई चाहिँ तुरुन्तै निराकरण गर्नुपर्छ र नियन्त्रणमा ल्याउनुपर्छ। त्यसलाई चाहिँ एकदमै के गर्नुपर्ने कारवाही तुरुन्तै गर्नुपर्छ भन्ने मेरो मान्यता हो। र त्यसको लागि हाम्रो पालिका मात्रै नभएर हामी सर्वसाधारण तलको वडाको जनप्रतिनिधि मात्रै नभएर यहाँको सम्पूर्ण जनतासहित लागेर दोषीलाई कारवाही गर्नुपर्छ, पत्ता लगाउनुपर्छ भन्ने पक्षमा छौँ।